सबै लगभग सबै खाने मन लाग्यो। किन ल तिमी मोटाइ मेरो बुढी भनेर धेरैले प्रश्न गर्लान् होइन? मेरो बुढी मोटाउनुको कारण हेर्नुहोस् है, यस्ता यस्ता डल्ला परेका, बुटाहरू फलेका, जरा आएका, खाएपछि त्यसै मोटाइहाल्छन् नि। के तपाईँ मोटाउन चाहनुहुन्छ? यदि मोटाउन चाहनुहुन्छ भने यिनीसँगबाट क्लास लिनुहोस्, के खाने के नखाने। ल गाइज हेर्नुहोस् है,
आटो हाल्ने।
जरा हालेछ है। ल खाऊ, त्यति खाऊ।
चिनी भन्दैन गुल्ले क्या मिठो त। ओ my God.
Hello and नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। न्यू दिन न्यू ब्लगको साथमा आज पनि म एक्लै
छैन, बुढो छ मेरो साथमा।
छैन
त्यो बुढो भएको कारणले म उफ्री बोलेको छु भन्नु कि
भन्न भनेर प्याक्क बनिएन क्या फेरि। आज चाहिँ हाम्रो यो रुमको, यो घरको कान्छो रुमलाई हामीले सफा गर्दैछौँ साथीहरू। कान्छो रुम होइन, तर मैले गरेकी छैन, उहाँ दिपुजीले गर्दै हुनुहुन्छ। यता हेर्नुहोस् न कति बिजी, कति बिजी
कति घुमाएको र क्यामेरा पनि घुमाइ
घुमाउने हो कि यहाँबाट सर। अब टक्क हेर्नुहोस् है, यहाँ के अरे धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडबाट सर यस्तो काम गरेको पनि सुहाउँदो रहेछ कि। हामी चाहिँ आज यो रुम सर सफा गर्ने साथीहरू।
के थाहा पाइसक्नु
अनि मैले भन्दा यहाँले सफा गर्दाखेरि कस्तो देखिया, यहाँले काम गरेको, मैले काम गरेको कस्तो लाग्छ, यहाँले काम गरेको कस्तो लाग्छ साथीहरू।
सुहाएको छ
दिपुले काम गरेको एकदम राम्रो सुहाउँछ भन्नु होला है फेरि।
कस्तो राम्रो देखिएन।
हाम्रो घर चाहिँ यहाँ जी आउँदै हुनुहुन्छ हाम्रो समाजसेवी लिलबहादुर थापा दाई।
आडै हुनुहुन्छ,
आँडै
आडै हुनुहुन्छ।
आँदै हुनुहुन्छ होला नि। कस्तो भाषा बोलेको यार तिमी त, नसोधो रहेछ।
ल ल काम गर त पहिला।
म काम गर्दिनँ आज, म यत्तिकै घुम्ने हो। मैले आज सबैको होम के भन्छ अरे त्यो उसलाई होइन कि यत्तिकै आएर हेरेर मात्रै जानेलाई के।
के भन्नु त, काम नपाएको हुन्छ नि।
झिलो चाहिँ यस्तो ल्याएर यो अड्काउने नभएको, यो त मैले अस्ति नै अड्काइदिएको थिएँ।
ल गाइस, अब हाम्रो चाहिँ यहाँ कटहर खाने कार्यक्रम छ। तपाईँले यस्तो खालको रुख कटहर खानु भएको छ कि भएको छैन?
काटिदिन्छु मम्मी।
तपाईँलाई कतिको मम्मी आउनु त काट्नु त। ल अब मम्मीले चाहिँ टक्क काटिदिनुहुन्छ। यो रुख कटहर चाहिँ एकदमै मनपर्छ मलाई होइन। त्यही भएर चाहिँ मैले एकजना सर हुनुहुन्छ कौरव खत्री, उहाँसँगबाट लिएर आएको। Bye bye bye. उता भाइलाई कर्सामा अमिलो छ लिएर आउनु त भाइ, कटहर खान भन्छ। कर्सामा अमिलो छ, अमिलो खर्छ हाम्रो यहाँ।
गएको।
गइसके। मम्मीले चाहिँ तेल सेल लाएर कुचोले काट्ने र कस्तो हँसाउनुहुन्छ मम्मीले, फेरि अचम्मै हँसाउनुहुन्छ क्या।
भरे पुग्यो। ए।
चक्कुले काट्ने होला नि बरु,
न त यो त डाडु ल्याएको हुन्छ फेरि।
डाँडो निकाल्ने सिस्टम छ के रे।
उही खै यो त यसरी गले खै। त्यही हो खै।
यो त बिग्रेको रहेछ,
हेर्नुहोस् गाइस, बिग्रेन, अलिकति बिग्रिन्छ,
धेरै गलेछ नि त।
बिग्रेको फालिदिउँ।
एउटा दिनु म गइहाल्छु।
आहा हेर्नुहोस् त गाइस,
एउटा दिनु म गएँ।
गइहाल। अलि खाऊ ल्याऊ,
भएन क्या बेला।
दुई तिनवटा खाऊ, धेरै पनि नखाऊ, दुई तिनवटा खाऊ है।
ल
ल गाइस हेर्नुहोस्
आटो खाने।
मस्त मस्त यो जरा हालेछ है।
है,
ल खाऊ, त्यति खाऊ।
चिनी भन्दैन गुल्ले है, क्या मिठो त। ओ my God,
light गएपछि झ्याप्प आउँदो अझ किन ल्याउनु?
बिग्रिएछ एउटा, खोइ त बिग्रियो।
धेरै दिनको भएर पो गलेछ क्या धेरै। जरा हालेर कि बुटै आज।
कति ठुलो हुन्छ भने त मलाई।
एउटा गोटी दिदीलाई लैजाऊ त, खान्छ त। भएन क्या, सँगै जाउला क्या दुई बहिनी। दे दे दिदीलाई दे
दिदी छिटो आउनु चल्दैन।
आहा गाइस ल आउनुहोस् है कटर खाने भए।
त्यो हेर त जरा।
पुरै धेरै गलेर उम्री भित्रै उम्रिन लाग्छ।
आज म मर्छु क्या स्कुलमा। मैले आटो खाँदै थिएँ भएर।
आटो खा, त्यही भएर म कटर खान्न भन्छु उसले। ल
आटो खाएपछि मकै खानु।
मोटाइ मेरो बुढी भनेर धेरैले प्रश्न गर्लान् होइन, मेरो बुढी मोटाउनुको कारण हेर्नुहोस् है, यस्ता यस्ता डल्ला परेका, बुटाहरू फलेका, जरा आएका खाएपछि त्यसै मोटाइहाल्छन् नि। के तपाईँ मोटाउन चाहनुहुन्छ? यदि मोटाउन चाहनुहुन्छ भने यिनीसँगबाट क्लास लिनुहोस्, के खाने के नखाने।
मलाई थाहा छैन।
बिचरा
न्युज ल्याउने यसो खर झर्ने यसो भन्यो भने त ल्याइन्छ ल।
कति राम्रो छिन् मेरो बुढी यार।
झर्छ नि।
जरा खान के जरा?
कतिवटा खानु?
म त सबै लगभग सँगै सबै नै खाने मन लाग्छ।
सबै त दिएको मम्मी।
किन नदिने?
टिप्न जान त मर्न पनि। नुन खुर्सानी डुबेर होला त खाने त। त्यस्तो डुबेर खानु क्या, त्यस्तो त राम्रो छैन।
हेलो,
के हो?
किन यस्तो आँखा लिएको? टाउको त यस्ता चिसो हुन्छ नि। उठे
म त राम्रो के जतै हेर नि मोबाइलतिर साथी सबैले।
उठ, चिसो भयो। कहाँ यस्ता हालिदिएको त ठाउँ छैन अरू।
टाउको धोएर हो गर्नुले।
यहाँ काम गर्न बाँकी छ, यहाँ पुरै मिलाउनु बाँकी छ। उठ।
हेलो,
हेलो हेलो, हजुर म यहाँ चिया खान लागेको।
के गर्दै हुनुहुन्छ आज तपाईँ?
बुढीले काम बुढाले काम गर्ने, बुढीले हेर्दै सुहाउने
सुहाउने हुन्छ। फेरि बुढीले काम गर्ने, बुढाले हेर्दाखेरि
त्यो त जाति त्यो त कडा हुन्छ।
लाउने कुरा मत करो हमसे। यहाँ चाहिँ टक्क आज यो रुमको चाहिँ सरसफाइ हुँदैछ साथीहरू। मान्छेलाई बल्ल आज जागर्ला। हाम्रो कोठा चाहिँ र
हाम्रो यो भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन चाहिँ नभुल्नु होला होइन। आज चाहिँ कहीँ गइएन साथीहरू होइन, घरै बस्यो। कहिलेकाहीँ घरै बस्नुपर्छ होइन। घर बसेपछि टक्क मजाले भ्लग पनि मजाले मिठो भ्लग बनाउनु पाइन्छ।
फेरि गाउँतिर यता हिँड्दाखेरि खतरा घर बस्छु, खतरा भ्लग बनाउँछु भन्ने सोच हुन्छ, पछि घर आएपछि फेरि खै पनि सुत्न मात्र मन लाग्छ यार, दिनभरि सुत्रेको आएर फेरि है। ल मिठाई खाने भए आउनुहोस्, कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोस् है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, के गर्नु अझै राम्रो हुन्थ्यो, कमेन्ट सहितको सुझाव सल्लाह दिनु होला भन्दै आजको भ्लगबाट सबैलाई बाई।